Welcome to my YouTube channel साथीहरू हैन। आज पनि टक्क चस्मा लाएर नै भ्लग सुरु गरौँ, किनकि मसँग चाहिँ चस्मा छ नि त हैन। चस्मा भइसकेपछि चस्मा टक्क लगाएर भ्लग सुरु गरेँ। अहिले पनि बिहान मर्निङ समयमा गाडी निकाल्नु आएको हैन साथीहरू। गाडी निकाल्नु आउने क्रममा चाहिँ साथीहरूकै केही कुराहरूलाई मध्यनजर गर्दै आज फेरि सेकेन्ड ह्यान्ड सम्बन्धीको भ्लग देखाउन आइसकेको छु। साथीहरूले चाहिँ गाडी महँगो भयो, अलिकति सस्तो खालकोहरू हेरौँ भन्ने खालको जिज्ञासा गर्नुभयो है। गाडी अलिकति राम्रो चटक चिटिक्क हैन, फ्रेस कन्डिसनमा रहेको गाडीहरू अलिकति महँगो जस्तो लाग्छ है। गाडीको कन्डिसन अनुसार हो, गाडीको रेट अलिकति महँगो र सस्तो जस्तो हुने, मोडल अनुसारले यति महँगो भयो भन्ने हुँदैन। जस्तै 17 को गाडीलाई एउटा अलिकति राम्रो खालको हैन, अनि एउटा अलिकति काचाकुचुक भएको छ भनेदेखि त्यसमा पनि रेट अलिकति फरक हुन्छ, कारण त्यस्तो हो साथीहरू हैन। त्यसैले आज चाहिँ तपाईँहरूको कुरालाई चाहिँ मध्यनजर गर्दै एकदम बबालै छ है, सस्तै भए पनि 2020 मोडलको र 2010 मोडलको टाटाको गाडीहरू लिएर आइसकेको छु हैन। यसको बारेमा थोरै जानकारी दिएर हैन, अवस्थाहरूको बारेमा थोरै जानकारी दिएर अन्त्यमा मूल्यको पनि कुरा गर्नेछु साथीहरू। अनि भिडियो चाहिँ एकदम माया गरिदिनु होला सबैजनाले, अहिलेसम्म धेरै माया गरिदिनु भएको छ है, अझै माया गरिदिनु होला। भिडियोलाई अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला, नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला साथीहरू हैन। भिडियो कस्तो लाग्छ, केही कमी कमजोरी भिडियोमा देखियो भनेदेखि कमेन्ट गरिदिनु होला, अन्य भ्लग बनाउँदाखेरि सुधार गर्ने मौका पाउनेछु भन्दै अब भिडियो ढिलो नगरिकन सुरु गरौँ साथीहरू। अनि गाडी हेर्दै थोरै गाडीको बारेमा, अवस्थाको बारेमा हैन चर्चा गरेर अनि अन्त्यमा पक्कै पनि मूल्य पनि भन्ने छु साथीहरू है त। अब सुरु गरौँ साथीहरू। 2010 मोडलको टाटा हात्ती एउटा यो भइगयो है, अनि 2020 मोडलको योद्धा यो है। अब कुनबाट चाहिँ सुरु गरौँ भनेर चाहिँ म दोधारमा परिरहेको। 2020 को योद्धाबाट सुरु गरौँ कि 2010 को टाटा हात्तीबाट सुरु गरौँ? केही विगत केही साथीहरूले चाहिँ गाडी सेकेन्ड ह्यान्ड गाडी अलि महँगो भयो भन्नुभयो भएर अब चाहिँ अलिकति सस्तो खालको गाडी लिएर आएको छ। महँगो सस्तो भन्ने कुरो कस्तो भनेदेखि गाडीको कन्डिसन अवस्था हैन अनुसारले अलिकति फरक हुने हो रेट। त्यसैले चाहिँ अब पहिला यही एकदमै सस्तो साइकलको दामको गाडीबाट सुरु गरेँ साथीहरू है। अगाडितिर यस्तो छ, ठिकै छ, मूल्य अनुसारको गाडी एकदमै ठिक हो यो है। तपाईँहरूलाई सरसर्ती बाहिरभित्रहरू देखाउँछु। टायरहरू त अब यस्तै हो, अगाडि त्यति अलिअलि बुटा छ, फेरिहाल्नु त पर्दैन अगाडिको चाहिँ, पछाडिको चाहिँ लगभग फेर्ने बेला हुन लागेको छ साथीहरू। 2008 मोडलको 2010 मोडलको है, पछाडि 7 फुटे लामो, अनि टक्क कोठाको सामानहरू यताउता टाकाटुक्का आफ्नो अवस्था अनुसारको के छ सामानहरू हैन, जस्तो सुकै गल्लीमा मजाले छिर्ने है। यताको चाहिँ टायर राम्रो रहेछ, एउटा टायर चाहिँ चेन्ज गर्नुपर्ने रहेछ, अरू तिनवटा भने राम्रै रहेछ साथीहरू। गाडी यताको पनि टायर राम्रै छ, पछाडिपट्टिको दाहिनेपट्टि साइडको एउटा चाहिँ फेर्नुपर्ने रहेछ। अनि भित्रको देखाउनु पर्दाखेरि भित्र नि मूल्य अनुसारको गाडी चाहिँ यस्तो हुन्छ है साथीहरू। फेरि गाडी एकदमै यस्तो देखायो भन्नु होला है, गाडी अनुसारको दाम पनि राम्रै हुन्छ। अब गाडी चाहिँ यस्तो छ, टाटा हात्तीको हो, 4 गियरवाला साथीहरू। अब साथीहरूलाई चाहिँ अब म यसको पनि छ्यास मूल्य भनेर मात्रै अर्को योद्धा गाडी देखाउँछु है। मैले माइलेजको चाहिँ कुरा गरिनँ है साथीहरू, कुनै पनि गाडीमा माइलेजको कुरा गरेको छैन। माइलेज भन्ने कुरा चाहिँ बाटोको अवस्था अनि आफूले बोक्ने लोडको अवस्थामा भर पर्ने कुरा हो है। अनि यो चाहिँ 4 गियरमा रहेको छ साथीहरू, बवालै छ है। सिटहरू टक्कटुक्क अगाडि अलिअलि खर्च गर्यो मर्मत गर्यो भन्दा यो त फेरि हिरो बनिहाल्छ नि, मिसिनरी चिज हो है। किलोमिटर चाहिँ कति हो, 1547 होइन, यो किलोमिटर ठिक रहन्छ साथीहरू, त्यो विषयतिर नजाउँ। मूल्यअनुसार गाडी एकदमै ठिक छ है। माइलेजको कुरा अनि यो गाडीको चाहिँ तपाईँले ब्याङ्कहरू फाइनेन्सहरू के छ कि सोध्नु होला। एकदम सानो पेटीको हो है, जम्मा थोरै पेटीको गाडी हो। ब्याङ्कहरू फाइनेन्सहरू केही पनि छैन। यसको चाहिँ ह्यान्ड क्यास हो। ह्यान्ड क्यास लिएर आउनुहुने साथीहरूलाई 2,70,000मा आयो 2010 मोडलको गाडी। देउताकै बोली हुँदैन है, मूल्य घटिहाल्छ। आउनु होला, हेर्नु होला, बुझेर अनि अवस्था ठिक छ, आफूलाई आवश्यक छ भनेदेखि लिनु होला। अब सुरु गरौँ टाटा 2020 मोडलको यो टाटा योद्धा है साथीहरू। टाटा योद्धा 2020 मोडलको बागमती प्रदेश 23 7885। पछाडि मस्त सामान बोकेर हिँड्न मिल्ने है। लोड बोक्नको लागि चाहिँ मास्टरै किङ नै हो यो। झालाहरू फ्रेसै छ, राम्रै छ साथीहरू है। यति गाडीलाई राम्रै भन्नु पर्यो। ठिक छ अवस्थाहरू तपाईँहरूलाई ठिक छ यो है। ल ठिक छ। टायर पनि बवाल छ, धेरै चल्या रहेनछ किनेपछि, नयाँ नै छ साथीहरू, बवालै छ है। दोलखा भीमसेनले रक्षा गरून् भन्ने खालको चाहिँ नि उहाँले हाल्नु भएको छ। गाडी अगाडि फ्रेस नै छ साथीहरू। 2020 मोडलको योद्धा गाडी एकदमै सस्तो छ है साथीहरू है। यसको पनि मैले माइलेजको कुरा गरिनँ साथीहरू। माइलेज भन्ने कुरा रोडको अवस्था, आफूले कस्तो ठाउँमा चलाउने होइन, अनि लोड कति बोकेर हिँड्ने भन्ने कुरो पनि भर पर्छ। माइलेजको कुरा गरिनँ। अनि यो गाडीको पनि तपाईँलाई चाहिँ फाइनेन्सहरू ब्याङ्कहरू के छ कसो छ भन्ने होला। यसको पनि ब्याङ्क फाइनेन्सहरू केही पनि छैन साथीहरू। ह्यान्ड क्यास हो, सस्तो गाडी हो। क्यासमा बिक्री गर्न लागि राखिएको हो साथीहरू है। यो पनि भित्र सरहरू देखाइदिउँ। यो चाहिँ 2956 सिसीको गाडी है। 100 हर्स पावरको, 5 गियर, अगाडि 5वटा, पछाडि ब्याक गियर सहित 6वटा है। गाडी मस्त छ, बिक्रीको लागि मैदानमा उत्रिसकेको छ। सस्तो पनि छ साथीहरू। सस्तो सस्तो मात्रै भनेर नबसौँ, अब ढिला नगरिकन यसको मूल्य पनि भनौँ है साथीहरू। झन्डै झन्डै हामीले मूल्यको कुरा चाहिँ गर्नु बिर्सेछौँ है। 2020 मोडलको टाटा योद्धाको चाहिँ मूल्य रहेको छ जम्मा 9 लाख रुपियाँ। मूल्य भन्ने कुरा देउताकै बोली हुँदैन साथीहरू, मूल्य घटी नै हाल्छ है। पहिलो सुरु त सर्वप्रथम तपाईँलाई गाडी मन पर्नु पर्यो। गाडी मन परिसकेपछि मूल्य भन्ने कुरो त मिलि नै हाल्छ, केही छैन तपाईँ हामीमा है। गाडीमा कन्डिसनहरू अवस्थाहरू यदि ठिक छैन भने तपाईँले मर्मत गरेर होइन, पछि आएको समस्यालाई पनि हामी समाधान गरेर दिनेछौँ। तपाईँलाई एउटा मात्रै गाडी बेच्ने होइन, बेचिसके चुप लाएर बस्ने होइन है। तपाईँलाई पनि गाडी लिइसकेपछि दीर्घकालीन चलोस् है। एकचोटि लिइसकेपछि बारम्बार धोका नदियोस् भन्ने हाम्रो चाहना हो। तपाईँको पनि सुखले कमाएको धन पक्कै पनि होइन, दुःखले कमाउनु भएको धन हो। तपाईँको पनि दुःखले कमाएको धन सही सही ठाउँमा सदुपयोग होस् भन्ने मेरो पनि चाहना हो साथीहरू है। त्यसैले सही ठाउँमा लगानी गर्नुहोस्। टाटा योद्धा गाडी 9 लाखमा आयो साथीहरू। अलिअलि घट्न सक्छ, देउताको बोली हुँदैन है। अब तपाईँहरूको महत्त्वपूर्ण गन्तव्यको सहयात्री बन्नको लागि, सानो बजेटमा तपाईँहरू मालिक बन्नको लागि चाहिँ यहाँ गाडी आइसकेको छ बिक्रीको लागि। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। गाडी रहेको छ ओम हस्पिटल पछाडि है, ओमको पार्किङसँगै जोडिएको ग्यारेजमा चाबहेल है। अनि आवश्यक र इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। फेरि पनि यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। भिडियो कस्तो लाग्छ साथीहरू, राम्रो लाग्छ भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्दै अहिले छुट्छौँ। अन्य भ्लगमा भेटौँला साथीहरू। Thanks for watching, bye bye, see you.